नेपाल सुन्दर छ। विश्वको कुल जनसङ्ख्याको थोरै मात्रै मानिसहरूले आफ्नो जीवनकालमा यस्तो सुन्दर पर्यावरणमा बस्ने, रम्ने र जीवन बिताउने अवसर पाउँछन्। त्यस्तै मध्येका हामी नेपालीहरू भाग्यमानी भित्रै पर्छौँ। त्यसमा पनि पश्चिम नेपालको कर्णाली प्रदेश भूस्वर्ग हो। यो प्रदेश तराईसँग जोडिएको छैन। हिमाल तथा पहाडको भूगोलले यहाँको सुन्दरतालाई कायम राखेको छ। कर्णालीलाई सुमसुमाउनेहरूका लागि नयाँ र नौलो अनि सुन्दर छ। स्वर्गको एक टुक्रा हो कर्णाली। सुन्दर कर्णाली, समृद्ध कर्णाली। कर्णाली केवल नाम मात्रै होइन, यो एउटा इतिहास हो। कर्णाली मानव सभ्यता र संस्कृतिसँग जोडिएको आधार पनि हो। कर्णाली भन्नासाथ हामी कर्णाली नदीलाई सम्झन्छौँ, मनन गर्छौँ, आनन्दित हुन्छौँ। वास्तवमा यो नदीसँग जोडिएको सभ्यता पनि हो। कर्णाली भाषा साहित्यको उद्गम थलो हो। यो पर्यटनको एउटा गतिलो आधार क्षेत्र पनि हो।
यो हो गढी। कसको पालामा निर्माण गरेको रे?
नेपालका 7 प्रदेशमध्ये कर्णाली प्रदेश क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो 30,211 वर्ग किलोमिटरमा फैलिएको कर्णालीले आफ्नो छुट्टै परिचय बनाएको छ। इतिहासलाई हेर्ने हो भने कर्णाली एक शक्तिशाली र समृद्ध राज्यका रूपमा स्थापित थियो। कर्णाली खस राजधानी सिंजा नेपाली भाषा, संस्कृति र साहित्यको उद्गम थलो पनि हो। यार्साको राजधानी भन्न मिल्ने यस प्रदेशको कृषि, पशुपालन, व्यापार, जडीबुटी सङ्कलन, राडीपाखी बुनाई, भेडा, च्याङ्रा तथा चौरी पालन वैदेशिक रोजगार यहाँको मुख्य पेसा हुन्। यहाँ प्रशस्तै मात्रामा जडीबुटी पाइने भएकाले कर्णालीलाई जडीबुटीको खानीको प्रदेश भन्ने गरिन्छ। यहाँका चङ्खेली, चुलीमालिका, सिस्ने मुख्य हिमशृङ्खलाहरू हुन्। अझ पर्यटनका दृष्टिकोणले पनि यो प्रदेशले निकै सम्भावना बोकेको छ। अझ पर्यटनका दृष्टिकोणले पनि यो प्रदेश निकै सम्भावना बोकेको क्षेत्र पनि हो। मुगुको राराताल, डोल्पाको सेफोक्सुन्डो ताल, कालीकोटको पचाल झरना, हुम्लाको मानसरोवर जाने रुट र जुम्लाको गुठीचौर, तातोपानी, चन्दननाथ भैरवनाथ, शान्ति स्तूपा, दैलेखको महाबुधाम, श्रेयस्थान, नाभिस्थान, देवलहरू, सुर्खेतको काँक्रे विहार, देउती बजै मन्दिर, बुलबुले ताल, जाजरकोटको दरबार, रुकुमको मुसिकोट मन्दिर, डिग्रेसाईको मन्दिर तथा स्यार्पु ताल, सल्यानको कुमाखो लेक, कुपिण्डे दह लगायत थुप्रै क्षेत्र यहाँका प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। प्राकृतिक सुन्दरताले सजिएको यो प्रदेश पौराणिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदामा निकै धनी छ। हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम, सल्यान र सुर्खेत गरी 10वटा जिल्लालाई समेटेर यो प्रदेश निर्माण भएको यसको राजधानी सुर्खेतको वीरेन्द्रनगर हो। यो प्रदेशमा विविध हावापानीका साथै धरातलीय तथा जैविक विविधता रहेको छ। स्याउ ओखरको पनि राजधानी नै हो कर्णाली। कागुनो, कोदो, फापर, आलु, चिनो, जौ यहाँका प्रमुख बाली हुन्। हिमाली जिल्लाहरू भएकाले यहाँ बाह्रै महिना सेता हिमालहरू देख्न सकिन्छन्। जडीबुटी र खनिजको प्रशस्त मात्रामा सम्भावना रहेको छ। कृषि, पशुपालन तथा जडीबुटी यहाँका आम्दानीका मुख्य स्रोत हुन्। भौगोलिक विकटता भए पनि कर्णालीमा रहेका सांस्कृतिक सिनारी तथा प्राकृतिक कुरा नै पर्यटन व्यवसायका मुख्य आधार हुन्। यहाँका सुन्दर हिमालले सबैलाई आकर्षित गर्दछ। साथै हिउँ परेपछि हिउँले यहाँको सुन्दरतामा मोती चम्किए झैँ देख्न सकिन्छ। डाँडाकाँडा सेताम्मे देखिन्छन्। हिउँ पर्नासाथ यहाँ बसोबास गर्ने मानिसहरू खुसीले रमाउँछन्। एर्सा खोज्न जानेहरूको मनमा उमङ्ग छाउँछ। पक्कै पनि धेरै एर्सा उम्रिन्छन् कि भन्ने आशामा हिउँ पग्लेपछि मानिसहरू उकालो लाग्दछन्। यसरी हिउँले ढाकेका यी हिमाल तथा पहाडहरू देखेपछि यहाँ आउने जो कोही पनि दङ्ग पर्छन्। हरेक वर्ष विश्वका विभिन्न मुलुकहरूबाट धेरै पर्यटकहरू कर्णाली प्रदेशको सुन्दरतामा रमाउन आउने गर्दछन्। कर्णाली प्रदेशमा अवस्थित डोल्पा जिल्ला प्रकृतिको अनुपम वरदान हो। डोल्पाको सुन्दरता हेरेर आँखा अघाउँदैनन्। यो क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठूलो जिल्ला पनि हो। डोल्पा जिल्ला 7889 वर्ग किलोमिटरमा फैलिएको छ। यसलाई भूगोलको उपल्लो र तल्लो गरी दुई श्रृङ्खलामा समेटिएको छ। यहाँ अवस्थित सेफोक्सुण्डो ताल जिल्लाकै चिनारी पनि हो। यो नेपालको गहिरो तालका नामले पनि चिनिन्छ। प्रकृतिको एउटा उत्कृष्ट सृजना हो डोल्पा जिल्ला। विशेष गरी बौद्ध धर्मावलम्बीहरूको बसोबास रहेको यस जिल्लामा 12 वर्षमा लाग्ने सेगुम्बाले यहाँको चिनारीलाई पनि जोगाएर राखेको छ। मेलाको अवसरमा देखाइने विविधताको नाचले सबैको ध्यान तान्दछ।
त्रिपुरा सुन्दरी मन्दिर यहाँको प्रमुख धामका रूपमा चिनिएको छ। यहाँ आकर्षक र बडेमानका अग्ला हिमाल र पहाडका चुचुराहरू र नदीको फेदीमा अवस्थित फाँट तथा सुन्दर बस्तीहरू सहितको दृश्य देख्न पाइन्छ। डोल्पाको पुथा लगायतका अन्य हिमालहरूले यहाँ आउने पर्यटकहरूलाई यतै बसौँ बसौँ बनाउँछ। यहाँ आउने जो कोहीलाई स्वागत गर्न यहाँका हिमाल सदैव अटल भएर बसेका छन् भने नदीहरू जीवनसँग लय मिलाउँदै सुसाउँदै दिनरात बग्दै गरेका छन्। यहाँको प्राकृतिक सुन्दरता डाँडापाखाहरू देख्दा पर्यटकहरूलाई अँगाल्न हात फैलाइरहेका छन् जस्तै लाग्छ। यिनै कुराहरू हेर्न, पढ्न, बुझ्न, रमाइलो गर्न वर्षेनी सयौं पर्यटकहरू यहाँको माटो चुम्न आइपुग्दछन्। यहाँका मनोरम प्राकृतिक सम्पदा, धार्मिक स्थलहरू, पुरातात्विक महत्त्वका क्षेत्रहरू र अर्गानिक कृषि उत्पादनहरू नै यहाँ आउने पर्यटकहरूलाई लोभ्याउने मुख्य स्रोतहरू हुन्। यी सम्पदाहरूको विशेष रूपमा संरक्षण, व्यवस्थापन तथा प्रचार प्रसार गरी पर्यटकहरूलाई यस जिल्लामा सजिलै आउने वातावरणको सृजना गर्न सकिने र त्यसबाट मनग्गे आम्दानी गर्न सकिने थुप्रै सम्भावनाहरू छन्। त्यसका लागि दीर्घकालीन सोचका साथ आवश्यक बजेट छुट्याएर पूर्वाधार विकास, तालिम, कृषि उत्पादन, जनचेतनामूलक जस्ता कुराहरूलाई व्यवस्थापन गर्न सकेमा डोल्पा जिल्ला पर्यटनको गतिलो गन्तव्य र आम्दानीको स्रोत बन्न सक्छ। कर्णाली प्रदेशमा अवस्थित दैलेख प्राकृतिक, पौराणिक, ऐतिहासिक तथा धार्मिक जिल्लाका रूपमा चिनिँदै आएको छ। यस जिल्लामा अवस्थित मनोरम प्राकृतिक सम्पदा ज्वाला, महापुधाम, दुल्लु, डुङ्गेश्वर, ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरू तथा यहाँका मुख्य पर्यटकीय गन्तव्यहरू हुन्। यहाँ रहेका झरना, खोलानाला, मठ मन्दिर, गुम्बा, पुरातात्विक सम्पदाहरू, कृषि प्रणाली, मनोरम बस्तीहरू यस क्षेत्रका आकर्षण क्षेत्रहरू हुन्। हिमालको खोँच छिचोल्दै आउने भेरी र कर्णाली नदीले दैलेखको मौलिकतालाई सुसेल्दै बग्दै गएको छ। यी नदीले दैलेखीका सुख दुःख गीतमा सङ्गीत भर्दै आएको छ। यी दुईवटा नदीको बीचमा रहेको यो जिल्ला भौगोलिक रूपमा विकट भए पनि धार्मिक, सांस्कृतिक तथा पर्यटकीय हिसाबले निकै धनी छ। शिलालेख, कृतिखम्ब, देवल, भुर्ती, दुल्लु क्षेत्र, पौवा, पञ्चकोशी क्षेत्र, पेट्रोल खानी, बेलासपुर, बालेश्वर, धुलेश्वर मन्दिर, कोदगढी, पादुका, नौमुले, होमस्टे, झरना, गुराँसे यहाँका महत्त्वपूर्ण स्थानहरू हुन्। दैलेखको दुल्लु क्षेत्रमा 12औं 13औं शताब्दीका शिलालेखहरू, कलात्मक मूर्ति, देवल, मुगराहा धारा तथा खम्बाहरू रहेका छन्। पौवाकाजी सजपाउ थापाको गदी घरमा कलात्मक र काठमा कुँदिएका मूर्तिहरू पनि देख्न सकिन्छ। यहाँ विभिन्न किसिमका पुराना धार्मिक, सांस्कृतिक तथा पुरातात्विक वस्तुहरू संरक्षण गरेर राखिएको छ। यहाँका प्राकृतिक सम्पदा पनि धार्मिक कुराहरूसँग जोडिएका छन्। पश्चिमकै एउटा प्रसिद्ध धामले चिनिएको छ महाबुधाम। आफ्नो जीवनकालमा एकपटक पुग्नै पर्ने र दर्शन गर्नै पर्ने धामका रूपमा महाबुधाम रहेको छ।
भौगोलिक विकटतासँगै थुप्रै सम्भावनाहरू दैलेख जिल्लामा रहेका छन्। नौवटा मूलको उद्गम थलोको रूपमा नौमूले क्षेत्र चिनिएको छ। यहाँ बसोबास गर्ने गुरुङ, मगर जातिका मानिसहरूले होमस्टे, होटल लगायतका व्यवसाय सञ्चालन गरेर आर्थिक उपार्जन गर्न सकिने सम्भावनाहरू रहेका छन्। कर्णाली राजमार्ग र मध्य पहाडी लेकमार्गले छोएको यो जिल्लाले पहाड र हिमालको सम्बन्धलाई जोड्ने काम गरेको छ। कर्णाली नदीको छेउछाउका बस्ती तथा बजारहरूलाई व्यवस्थित तरिकाले पर्यटन व्यवसायसँग जोड्न सकिने अवस्था रहेको छ। दैलेख प्राकृतिक स्रोतले भरिपूर्ण सांस्कृतिक सम्पदा र कलाकृतिको खानी भएको जिल्ला पनि हो। यहाँ विभिन्न रीतिरिवाज, चालचलन, परम्परा, वेशभूषा लगायतमा विविधता पाइन्छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट केही घण्टा उत्तरी भागको उकालो छिचोलेपछि दैलेखको सिमाना गुराँसे पुग्न सकिन्छ। यस जिल्लामा पर्यटन व्यवसायलाई व्यवस्थित तरिकाले सञ्चालन गरेर यहाँका मानिसले मनग्गे आम्दानी गर्न सकिने अवस्था रहेको छ। त्यसका लागि कर्णाली प्रदेश सरकारले बजेट विनियोजन, आवश्यक स्रोत व्यवस्थापन तथा परिचालन एवं प्रचार प्रसारमा लाग्दै आएको छ। इतिहासलाई हेर्ने हो भने जुम्ला एक शक्तिशाली र समृद्ध राज्य थियो। 12औं शताब्दीमा नागराजाले पाल राज्य जितेपछि आफ्नो राजधानीको नाम सिन्जा राखेका थिए। खस राजधानी सिन्जा नेपाली भाषा, संस्कृति र साहित्यको उद्गम स्थल पनि हो। नेपाल एकीकरणमा गाभिएपछि केन्द्रीय सत्ताबाट ओझेलमा पर्न गई जुम्ला आर्थिक सामाजिक रूपमा पछि परेको देखिन्छ। यो जिल्ला भौतिक, आर्थिक तथा सामाजिक विकासमा पछि परेको भए पनि प्राकृतिक तथा सांस्कृतिक कुरामा निकै नै धनी छ। यस जिल्लामा थुप्रै पर्यटनका सम्भावनाहरू रहेका छन्। खस भाषाको उत्पत्ति भएको जुम्ला प्राकृतिक रूपमा निकै सुन्दर छ। नेपाली भाषाको उद्गम थलोको रूपमा रहेको यो जिल्ला सांस्कृतिक तथा पर्यटकीय कुराहरूमा पनि निकै धनी छ। विभिन्न जात, जाति, धर्म, भाषा, साहित्य, कला, संस्कृति, रहनसहनको सङ्गमका रूपमा रहेको यो जिल्ला कला, संस्कृति एवं धार्मिक सद्भावका लागि उदाहरणीय छ। पुरातात्विक सम्पदा, नाचगान, जात्रा, वेशभूषा, भाषा, कला र संस्कृति जुम्लाको पहिचान हो। कर्णाली प्रदेशमा पर्ने 5 दुर्गम, हिमाली तथा भौगोलिक रूपमा दुर्गम भए पनि इतिहासमा जुम्ला जिल्लाको महत्त्वपूर्ण पहिचान रहेको छ। नेपाल राज्यको एकीकरण हुनुपूर्व 22 राज्यहरूको मुख्य केन्द्रको रूपमा रहेको जुम्ला मध्यकालीन युगमा जुम्ला एक समृद्ध एवं शक्तिशाली राज्यको रूपमा रहेको तथ्य प्रष्ट हुन्छ। यहाँको सुन्दर चम्किला हिमाली चुचुराहरू, प्राकृतिक नदीहरूले सिँगारिएको जुम्ला प्राकृतिक सम्पदा र संस्कृतिको धनी जिल्ला मान्न सकिन्छ।
चन्दननाथ मन्दिर यहाँको सबैभन्दा ठूलो आस्थाको केन्द्रबिन्दु हो। खस भाषा तथा मौलिकता बोकेको जुम्लाको सिन्जा सभ्यता नेपालकै निधिको रूपमा रहेको छ र यो अनुसन्धानको पाटो पनि बन्न सक्छ। भाषा साहित्यको एकमात्रै महत्त्व बोकेको सिन्जा सभ्यता, यहाँका शिलालेख, ऐतिहासिक स्थलहरू, पाण्डव गुफा, विराट दरबार, कनकासुन्दरी मन्दिर लगायत यहाँका काष्ठकला सबैले हेर्न जरुरी छ। पर्यटकीय क्षेत्रको सम्भावना भएको जुम्ला कृषि पर्यटन, धार्मिक पर्यटन, भाषा तथा संस्कृति पर्यटनको अथाह सम्भावना छ। प्राकृतिक रूपमा सुन्दर गुठीचौरको पहिलो आकर्षण प्राकृतिक सुन्दरता हो भने पर्यटकको लागि सुन्दर यो स्थान यहाँका स्थानीयको वर्षायाममा बस्ने ठाउँ लेक पनि हो। यस्तै गाई भैँसीबाट उत्पादन हुने दुध, दही, मही र खीर विशेष परिकारका रूपमा रहेका छन्। कठिन भौगोलिक परिवेश भएको कर्णाली तथा भेरीको साहसिक यात्रा र अविस्मरणीय अनुभूतिको प्रशस्त अवसर पर्यटकलाई दिइएको छ। त्यसैले पनि सुर्खेतलाई साहसिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ। पछिल्लो समय कर्णाली प्रदेश सरकार पर्यटनका गन्तव्यहरूलाई संरक्षण, सम्वर्धन तथा खोजी गर्दै उचित स्रोत व्यवस्थापन गरेर पूर्वाधार विकासका कामहरू समेत अगाडि बढाइएको छ। विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, कला, साहित्य, रहनसहनको सङ्गम स्थल एवं धार्मिक सद्भाव र अनुसन्धानको गन्तव्य पनि हो। कर्णालीको संस्कृति र सभ्यताको प्रवर्धन गरी पर्यटन क्षेत्रको विकास तथा सांस्कृतिक क्षेत्रको संरक्षण गर्न सकिने प्रशस्त सम्भावनाहरू छन्। भौगोलिक विकटता र संस्कृतिको प्रचार प्रसार, शिक्षाको कमी, हौसला र आवश्यक बजेटका कारण समग्र कर्णाली संस्कृतिलाई सोचेजस्तो रूपमा संरक्षण सम्वर्धन गर्न सकिएको छैन। तथापि यहाँका थुप्रै प्राकृतिक, धार्मिक तथा सांस्कृतिक गन्तव्यहरूलाई जोगाएर पर्यटन व्यवसायलाई अगाडि बढाउन उद्योग, पर्यटन, वन वातावरण मन्त्रालय र कर्णाली प्रदेश सरकार निरन्तर आफ्नो काममा लाग्दै आएको छ। कर्णाली प्रदेश भौगोलिक रूपमा विकट छ। प्राकृतिक सौन्दर्यताका हिसाबले त्यति नै धनी छ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका हिसाबले पनि विशिष्ट छ कर्णाली। यो प्रदेश नेपाली भाषा, संस्कृति र इतिहासको खुला सङ्ग्रहालय हो। हुम्लाको सिमकोट, डोल्पाको सेफोक्सुण्डो ताल, जुम्लाको सिजा उपत्यका, मुगुको राराताल, कर्णालीको पचाल झरना, रुकुम पश्चिमको स्यार्पुताल, जाजरकोटको दरबार, सल्यानको कुमाख लेक, दैलेखको महाबुधाम, सुर्खेतको काँक्री विहार प्रमुख पर्यटकीय गन्तव्य हुन्। चन्दननाथ, त्रिपुरा सुन्दरी, पञ्चकोशी, सेगुम्बा, देउती बजै, मुसिकोट यस प्रदेशका प्रमुख धार्मिक क्षेत्रहरू हुन्। यी त कर्णालीका केही उदाहरणहरू मात्रै हुन्। यस्ता थुप्रै प्राकृतिक तथा सांस्कृतिक गन्तव्यहरूको पहिचान, विकास र विस्तार गर्न सकियो भने भविष्यमा समग्र कर्णाली प्रदेश पर्यटनको एउटा राम्रो गन्तव्य बन्न सक्छ।